आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले केन्द्र सरकारले उच्च शिक्षामा आर्टिफिसियल इन्टेलिजेन्सलाई सामेल गर्न कदम चालिरहेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले हिजो अबेर राति जर्मनीमा युक्रेनका विदेश मन्त्री आन्द्रे सिबिहासित भेटवार्ता गर्नुभयो। केन्द्रीय सतर्कता आयोगले दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवालको कार्यकालमा फ्ल्यागस्टाफ बंगलाको निर्माणमा भएको कथित अनियमितताको छानबिन गर्ने आदेश दिएको छ। प्रयागराज जिल्लामा हिजो राति एक सड़क दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। राष्ट्रपतिले दुर्घटनाप्रति शोक व्यक्त गर्नुभएको छ। महिला प्रिमियर लीग WPL क्रिकेटमा आज मुम्बई इन्डियन्सको सामना दिल्ली क्यापिटल्ससित हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, केन्द्र सरकारले आर्टिफिसियल इन्टेलिजेन्सलाई उच्च शिक्षामा सामेल गर्नका लागि कदम उठाइरहेको छ। राँचीको मेसरामा आज बिरला इन्स्टिट्यूट अफ टेक्नोलोजीको प्लाटिनियम जुब्ली समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपतिले आर्टिफिसियल इन्टेलिजेन्समा हुने प्रगति र मेसिन लर्निङमा भएको प्रगतिका कारण भविष्यमा ठूलो परिवर्तनहरू देखिने बताउनुभयो। राष्ट्रपतिले जोड़ दिँदै भन्नुभयो, विकसित भारतको निर्माणमा युवाहरूको जोश र प्रतिबद्धताले महत्वपूर्ण भूमिका खेल्नेछ।
The coming years are going to be even more dramatic, with far-reaching advances expected particularly in artificial intelligence and machine learning. As AI rapidly transforms economies, the Government of India has been quick in responding to the emerging scenario. Several initiatives are being taken to integrate AI in higher education institutions. DIT was indeed ahead of the curve as it introduced a BTech course in artificial intelligence and machine learning in 2023.
श्रीमती मुर्मुले भन्नुभयो, अन्वेषण र उद्यमीहरूले परम्परागत समुदायको ज्ञानलाई व्यवस्था गर्नु हुँदैन। महिला सशक्तिकरणको बारेमा बोल्नुहुँदै राष्ट्रपतिले विज्ञान, प्रौद्योगिकी, इन्जिनियरिङ र गणित जस्ता क्षेत्रमा पनि बालिकाहरू अघि बढ़िरहेको छन्। राष्ट्रपतिले शिक्षा र नवाचारको क्षेत्रमा 70 उत्कृष्ट वर्ष पूरा गरेकोमा मेसराको बिरला इन्स्टिट्यूट अफ टेक्नोलोजीको समृद्ध सम्पदामाथि गर्व व्यक्त गर्नुभयो। उपराष्ट्रपति श्री जगदीप धनखड़ले आज जम्मू कश्मीरको कटरामा श्री माता वैष्णव देवी विश्वविद्यालयको 10औं दीक्षान्त समारोहको अध्यक्षता गर्नुभयो र संस्थानका विद्यार्थीहरूलाई पुरस्कृत गर्नुभयो। उपराष्ट्रपतिले समारोहमा विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुँदै लोकतन्त्रका सबैभन्दा महत्वपूर्ण सरकारवाला विद्यार्थीहरू रहेको उल्लेख गर्नुभयो। उहाँले भारतको आर्थिक वृद्धिले देशलाई नयाँ उचाइमा पुर्याइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो अर्थतन्त्र फस्टाइरहेको छ र भारतलाई लगानी तथा अवसरका लागि विश्वका संस्थानहरूले उच्च प्राथमिकतामा राखिरहेका छन्।
Now, boys and girls, you are living in times where you can have mind without fear because our economy is blossoming. Bharat is witnessing economic upsurge unknown before, and we are without fear because the nation's rise is being accoladed by global institutions as a favorite destination of investment and opportunity. Never before in the history of this country since independence, the voice of Indian Prime Minister was so resonant with global leaders.
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले हिजो अबेर राति जर्मनीमा म्युनिक सुरक्षा सम्मेलनको छेकपारी युक्रेनका उहाँका समकक्षी आन्द्रे सिबिहासित भेटवार्ता गर्नुभयो। दुवै नेताहरूले युक्रेन संघर्ष समाप्त गर्ने दिशामा जारी प्रयासहरूबारे विचार विमर्श गर्नुभयो। सोसियल मिडिया पोस्टमा डाक्टर जयशंकरले दुई नेताबीचको वार्ता युक्रेनमा शान्ति स्थापनामा केन्द्रित रहेको बताउनुभयो। दुई नेताहरूले भारत र युक्रेन बीचको द्विपक्षीय सहयोगलाई सुदृढ पार्ने बारेमा पनि छलफल गर्नुभयो। युक्रेनका विदेश मन्त्री आन्द्रे सिबिहाले फलदायी बैठकको लागि डाक्टर जयशंकरलाई धन्यवाद दिनुभयो। सामाजिक सञ्जालको एक पोस्टमा श्री सिबिहाले भन्नुभयो, युक्रेनले विश्वमा शान्ति स्थापना गर्न भारतको मजबुत प्रयासमा विश्वास व्यक्त गर्दछ। लोकसभा अध्यक्ष ओम बिरलाले नयाँ आयकर विधेयकको जाँच गर्न 31 सदस्यीय चयन समिति गठन गर्नुभएको छ। समितिको अध्यक्ष भारतीय जनता पार्टीका सांसद वैजयन्त पाण्डा हुनुहुन्छ। समितिले अर्को सत्रको पहिलो दिन आफ्नो प्रतिवेदन पेश गर्नेछ। बिहिबार लोकसभामा आयकर विधेयक 2025 पेश गरिएको थियो। यसको उद्देश्य आयकर सम्बन्धी कानूनलाई सुधार गर्नुको साथै सुदृढ बनाउनु हो। विधेयक प्रस्तुत गर्दा वित्त मन्त्री निर्मला सीतारमनले लोकसभा अध्यक्षलाई विधेयकको मस्यौदा चयन समितिमा पठाउन अनुरोध गर्नुभएको थियो। उहाँले नयाँ कानूनमा हालको आयकर कानून भन्दा कम खण्ड र अध्यायहरू हुने बताउनु भएको थियो। यो कानूनलाई साधारण मानिसहरूले बुझ्न सकुन् भनेर सरल बनाइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय सतर्कता आयोगले फ्ल्याग स्टाफ बंगलाको निर्माण र नवीनीकरणमा भएको कथित अनियमितताको छानबिन गर्ने आदेश दिएको छ। आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवाल दिल्लीको मुख्यमन्त्री रहँदा यसै बंगलामा बस्नु भएको थियो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा रोहिणीका विधायक विजेन्द्र गुप्ताको जरिमा आयोगले केन्द्रीय लोक निर्माण विभागलाई अनुसन्धानको आदेश दिएको छ। मिडियासँग कुरा गर्नुहुँदै श्री गुप्ताले तथ्यको आधारमा आयोगले ध्यान दिएको बताउनुभयो। उहाँले भन्नुभयो, बंगलाको वास्तविक क्षेत्रफल 2 एकड़ भन्दा कम थियो, तर छेउछाउका बंगलाहरू र 8 टाइप 5 फ्ल्याटहरू खाली गराएर यो बंगलामा गाभिएको थियो। त्यसपछि यो बंगलाको क्षेत्रफल बढेर लगभग 8 एकड़ पुगेको उहाँले बताउनुभयो। अब समाचार महाकुम्भबाट। प्रयागराजमा जारी महाकुम्भमा भारतीय डाक भुक्तान विभाग ब्याङ्कद्वारा 5 प्रमुख स्थानहरूमा सेवा काउन्टर, मोबाइल ब्याङ्किङ एकाइ र ग्राहक सहायता केन्द्रको स्थापना गरिएको छ। श्रद्धालुहरूले यसको माध्यमले आफूले चाहेको सेवाहरूको लाभ उठाउन सक्नेछन्। आवश्यकता अनुसार यी केन्द्रहरूबाट ब्याङ्किङ एट कल सुविधा मार्फत फोन नम्बर 7458025511 द्वारा पनि जानकारी लिन सक्नेछन्। प्रयागराज जिल्लाको मेजा रोड क्रसिङ नजिकै हिजो राति यात्री बोकेको वाहन तीव्र गतिमा रहेको बससँग ठोकिँदा कम्तीकममा 10 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। प्रयागराजका पुलिस कमिश्नर तरुण गाबाले भन्नुभयो, वाहनमा रहेका मानिसहरूको समूह कोरबा छत्तीसगढ़बाट प्रयागराज जाँदै थिए, जबकि यात्रीहरूले भरिएको बस प्रयागराजबाट वाराणसी जाँदै थियो। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्घटनामा परी मृत्यु भएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्नुभएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री योगीले घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना पनि गर्नुभयो। उहाँले घाइतेहरूको उचित उपचार गर्न जिल्ला प्रशासनलाई निर्देशन दिनुभएको छ। भारतीय रिजर्भ बैंक आरबीआईले ब्याङ्किङ प्रावधानहरू उल्लङ्घन गरेकोमा श्रीराम फाइनेन्स लिमिटेडलाई 5,80,000 रुपियाँ, उज्जीवन स्मल फाइनेन्स बैंक लिमिटेडलाई 6,70,000 रुपियाँ र नैनीताल बैंक लिमिटेडलाई 61,40,000 रुपियाँ जरिवाना गरेको छ। प्रेस विज्ञप्ति अनुसार श्रीराम फाइनेन्स लिमिटेडको 31 मार्च 2023 सम्मको वित्तीय स्थितिको सन्दर्भमा गरिएको निरीक्षणले कम्पनीले क्रेडिट सूचना कम्पनीहरूसँग कर्पोरेटहरूको रिलेसनसिप सेगमेन्ट बारेमा जानकारी साझा गर्न असफल भएको छ। साथै खाताहरूको जोखिम वर्गीकरणको अवधि समीक्षा प्रणाली लागू गर्न असफल भएको बताइएको छ। उज्जीवन स्मल फाइनेन्स ब्याङ्कको बारेमा आरबीआईको मूल्याङ्कनको निरीक्षणले ब्याङ्कले ऋण स्वीकृत अथवा वितरण गर्दा केही ऋणीहरूलाई ऋण सम्झौता जारी गर्न असफल भएको जानकारी प्राप्त भएको छ। नैनीताल ब्याङ्क लिमिटेडलाई बचत ब्याङ्क खाताहरूमा न्यूनतम शेष राशि नराख्दा फ्ल्याट दरमा जरिवाना शुल्क लिने दोषी पाइएको छ। महिला प्रिमियर लिग WPL क्रिकेटमा आज बडोदराको कोटाम्बी स्टेडियममा मुम्बई इन्डियन्सको सामना दिल्ली क्यापिटल्ससित हुनेछ। यो म्याच भारतीय समयअनुसार साँझ 7:30 खेलिनेछ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले केन्द्र सरकारले उच्च शिक्षामा आर्टिफिसियल इन्टेलिजेन्सलाई सामेल गर्न कदम चालिरहेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले हिजो अबेर राति जर्मनीमा युक्रेनका विदेश मन्त्री आन्द्रे सिबियासित भेटवार्ता गर्नुभएको छ। केन्द्रीय सतर्कता आयोगले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालको कार्यकालमा फ्ल्यागस्टाफ बंगलाको निर्माणमा भएको कथित अनियमितताको छानबिन गर्न आदेश दिएको छ। प्रयागराज जिल्लामा हिजो राति एक सड़क दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। राष्ट्रपतिले दुर्घटनाप्रति शोक व्यक्त गर्नुभएको छ र महिला प्रिमियर लीग WPL क्रिकेटमा आज मुम्बई इन्डियन्सको सामना दिल्ली क्यापिटल्ससित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।